हेलो नमस्कार, स्वागत छ सबैजनालाई। आज चाहिँ म अलिकति हेल्थ फ्याक्टको बारेमा बताउन गइरहेको छु। जस्तो हामी सबै कुराहरू डेली लाइफमा हामीलाई यति धेरै कुराहरू खानुपर्ने हुन्छ नि, जुन कुराहरू हामी खाइरहेका पनि हुन्छ, तर के तपाईँले कहिले सोच्नु भएको छ त्यो खानेकुराहरू कसरी आइरहेको छ? मानौँ तपाईँले आफ्नै घरमा उत्पादन भएको छ भने त्यो त ठिकै छ, तपाईँलाई थाहा छँदैछ त्यसको प्रोसेसहरू। नर्मली अब अलिअलि दबाईहरू हामीले हाल्नै पर्ने हुन्छ कहिलेकाहीँ ऱ्यान्डमली, तर हाल्नै पर्छ भन्ने नेसेसरी छैन। चाहे दुध होस्, चाहे साग होस्, चाहे तरकारी होस्, चाहे फलफुल होस्, चाहे दही होस् होइन, या अरू अब खानुहुन्छ भने तपाईँहरू माछा मासुहरू होस् होइन, जे कुरामा पनि अहिले स्वस्थ छ कि छैन यो यसमा चासो दिएन भने यसले पछि एउटा एकदमै समस्या पार्न सक्छ। हेर्नुहोस्, जस्तो म पहिलो कुरा म दुधको भनिदिइहाल्छु। एक त तपाईँले किनेको दुधमा पानीको मिसावट एकदम हुनसक्छ, यो कुरा याद राख्नु होला। त्यसैले तपाईँले राम्रो डेरी फाइन्ड आउट गरेर मात्रै दुध लिने गर्नुहोस्। र तपाईँले काहीँबाट गाउँघरबाटै तपाईँले लिइरहनु भएको छ भने पनि कतिपय केसमा कस्तो हुँदो रहेछ भने दुधमा चाहिँ जस्तै कसैले अब दुध दुहुन लाग्दै लाग्दै गाईले धेरै मुत दिँदो रहेछ, अनि त्यही मुतले हात पनि धुने, अनि गाईको फाँचो पनि त्यही मूत्रले पखालेर अनि मान्छेले धुने गर्दो रहेछ। त्यस्तो पनि याद गर्न सक्नुपर्ने हुन्छ। अब तरकारीहरूको कुरा गर्दाखेरि उसले धेरैभन्दा धेरै विषादी पो हालेको छ कि होइन, त्यो कुरा पनि याद। सब्जीमा पनि हेर्नुहोस् न, सबैभन्दा बेटर चाहिँ के हुनसक्छ भने हजुरले आफै एटलिस्ट स्पेस काहीँ छ भने त्यहाँ रोप्ने गर्नुहोस् होइन, त्यसले नै एकदम राम्रो हुने छ, आफै रोप्नुहोस्। अब जस्तो अहिले तराईबाट बेथुको सागहरू धेरैभन्दा धेरै बाहिर गइरहेको छ, जस्तो काठमाडौँतिर गइरहेको छ भने नि तपाईँहरूले त्यसलाई खानुहोस्, त्यो राम्रो हो होइन, डक्टरले पनि खानु भनिरहेको हुन्छ, तर हामीलाई थाहा छ कि त्यहाँ कति धेरै दबाईहरू युज भइरहेको हुन्छ। बेथु साग अहिले चाहिँ एकदम बेथु सागको म फोकस के गर्छु भने हेर्नुहोस्, बेथु साग तपाईँको बारीतिर हाम्रो यो तराईतिर धेरै पाउँछ है। र के छ भने त्यसमा हजुरको अब यति धेरै हाम्रो यहाँनिर अब मकैलाई हप्तामा उस्तै पऱ्यो भने दुईचोटि एकचोटि या दुई हप्तामा एकचोटि दबाई हाल्नै पर्छ, किरा लेखाएको हुन्छ। त्यही मकै बारीमा त्यो आफै उम्रेको हुन्छ बेथु साग चाहिँ होइन। अनि मानिसहरूले त्यो के गर्छन्, कति मान्छेहरूले यहीँबाट टिपेर उहाँहरूले 20 रुपियाँ 10 रुपियाँ किलोमा बेचेर अनि तपाईँहरूलाई काठमाडौँमा पठाउने हो, पोखरा पठाउने हो या अरू सिटीहरूमा पठाउँछ। र यो कुरा चाहिँ एकदम अलिकति अब गर्ने के भन्दा खानु त पऱ्यो होइन, गर्ने के गर्ने भन्दाखेरि अब मैले पनि न्युजहरूबाट सुनेको, हजुरले त्यो फलफुलहरू सागसब्जी या सब्जीहरूलाई चिसो पानीमा आधी घन्टा 15 मिनट डुबाएर राख्नुभयो भने त्यसको भएको पोइजनहरू एकदम हट्ने सम्भावना या अलिक होइन राम्रो हुन्छ, बेटर हुन्छ, हट्छ र तपाईँले त्यसरी खान सक्नुहुन्छ। हस्, धन्यवाद। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्, thank you.